धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संश्रय संहर्ता समसन्वितो गुणवती मायामतिथ्य स्थित सत्यानन्दमनन्त बोधममलं ब्रह्मादि संज्ञास्पदं नित्यं स्वत समन्वयदिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्वगुणले सम्पन्न भएर सात भुवनको भरणपोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र सम्हालकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावनाले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिवलाई हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल मार्ग शीर्ष शुक्ल पक्ष, सप्तमी तिथि, धनिष्ठा नक्षत्र, मंसिर महिनाको 11 गते आज बिहीबार। तदनुसार 27 नोभेम्बर 2025 गरकर्ण श्रीवत्सयोग, मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 18 पलाको रहेको छ। प्रातः सूर्योदय 6:35 हुनेछ भने सूर्यास्त 5:07 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज स्वास्थ्यमा केही कमजोरी देखिए पनि आँटेको काम सजिलै हुनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिएला। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइने योग रहेको छ। प्रतिष्ठित काममा प्रारम्भ होला, तर अप्रिय समाचारले भने मन खिन्न बनाउन सक्छ। पशुपालन तथा कृषि क्षेत्रमा सामान्य लाभ मिल्नेछ। आफ्ना व्यक्तिले प्रसन्न दिलाउनेछन्। राशि वृष। केही अवसर प्राप्त भए पनि आफूलाई रिस गर्नेले सताउनेछन्। आफूले चिताएको काम समयमा नबन्ला। साझेदारीमा समस्या आउनाले पहिलेका सम्झौताहरू भङ्ग हुन सक्छन्। अरूको फाइदाका लागि उपयोग हुनेछ। बिना सोचेर अरूलाई वचन दिनाले आफैलाई अप्ठ्यारो पार्न सक्छ। आफ्ना महत्वाकांक्षी योजना गोप्य राख्नु होला। राशि मिथुन। आज हिम्मतले काम लिँदा फाइदा हुनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ, तर समयमा सजग नबन्दा शुभचिन्तकहरू टाढिन सक्छन्। सहयोगीहरूको व्यवस्था गर्दा कष्ट पाइनेछ। फजुल खर्च बढ्दा काममा चुनौती देखिएला। आफ्नो दैनिकीमा चाप बढे तापनि फाइदा भने हुनेछ। विद्यार्थीका लागि आजको दिन राम्रो रहेको छ। राशि कर्कट। आज मनमा द्विविधा बढ्नाले निर्णायक क्षमतामा ह्रास आउने देखिन्छ। लगनशीलता बन्न नसक्दा ठूलो उपलब्धि गुम्ने सम्भावना रहेको छ। वादविवादले आँटेको काममा बाधा पुर्याउनेछ, त्यसमा सजग रहनुहोला। अरूको वचन टाल्न नसक्दा दुःख पाइने छ। अपेक्षा अनुसार खर्च नउठ्न सक्छ। आफ्नै कामले अप्ठ्यारोमा पर्न सक्छ। समयको सही सदुपयोग गर्नुहोला। राशि सिंह। आज विभिन्न अवसर आए पनि हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। आफन्तको भेटघाटले चिताएको काममा बाधा पुग्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। रमाइलो जमघटको आनन्द लिनु नसकिएला, तर विद्यार्थी र राजनीतिकमा भने आजको दिन राम्रो रहेको छ। राशि कन्या। आज समयमा होसियार बन्न नसक्दा खर्च बढ्ने देखिन्छ। आफ्नो श्रम अनुसारको फाइदा नपाइएला।
परिवारजनबाट पनि टाढिनु पर्ला। आफ्नै कमजोरीले विवाद निम्त्याउन सक्छ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने छ, तर साथीभाइ भने आफ्नो समस्या सुनाउँदा साथ दिनेछन्। यान वाहन सञ्चालनमा विशेष सावधानी अपनाउनु होला। राशि तुला। चुनौतीपूर्ण कामको जिम्मेवारी लिनाले धेरै परिश्रम गर्नु पर्ला। अप्ठ्यारा स्थितिको सामना गर्नु पर्दा सोचे जस्तो उपलब्धि नहुन सक्छ। स्वास्थ्यमा पनि कमजोरीको अनुभव गर्नु हुनेछ। अगाडिका समस्यामा गम्भीर नबन्दा आएका अवसर पनि गुम्न सक्नेछन्। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्, यसमा सजग रहनुहोला। पढाइमा अल्छीपनले सताउनेछ। राशि वृश्चिक। परिस्थितिवश चिताएको काम रोकिन सक्छ। आफ्नै लापरवाहीले अगाडि आएका काम बिग्रिन सक्छन्। हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइनेछ। स्वास्थ्य चिन्ताले सताउनेछ। अध्ययनमा पनि बाधा पर्नेछ। साथै अरूका लागि समय खर्चनु पर्ला। अनावश्यक यात्राले कष्टकर समय व्यतीत गर्नुपर्ने छ। आजको दिन संयमका साथ हिँड्नु होला। राशि धनु। वातावरण उल्लासमय रहे पनि जीवनशैली भने व्यस्त रहनेछ। आफूलाई समस्या पर्दा साथ दिनेहरू थोरै हुनेछन्। कठिन परिस्थितिको सामना गर्नु परे पनि रमाइलो यात्रा गर्न भने अवसर पाइनेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त हुनेछ। साथीभाइका कुराले फजुल खर्च हुन सक्छ। यात्राका बीचमा महत्वाकांक्षी भेटघाट हुन सक्नेछ। राशि मकर। आज पहिलेका समस्या दोहोरिनाले मनमा खिन्नता ल्याउनेछ। आफ्नो गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। कामको झमेलाले आफूले सोचे जस्तो नहुन सक्छ। आशा देखाउनेहरूको भर पर्दा धोका पाइएला। खर्च बढ्नाले अर्थ अभाव हुने देखिन्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। समयमा सचेत रहनुहोला। आजको दिन मध्यम रहेको छ। राशि कुम्भ। आज चिताएको काम रोकिनाले लक्ष्य प्राप्तिमा सावधान व्यवधानहरू आउनेछन्। सावधानी रहनुहोला। अप्रिय समाचारले मन खिन्न रहनेछ। आफ्ना कार्य योजनाहरू नमिल्दा काम अधुरै रहनेछन्। हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। स्वास्थ्य स्थिति बिग्रनाले मनमा चिन्ता बढ्नेछ। विद्यार्थीवर्गलाई आज अध्ययनमा बाधा पुग्ने छ भने काम गर्दा होस पुर्याउनु होला। राशि मीन। आज ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। आफ्ना महत्वाकांक्षी योजनाहरू गोप्य राखेर अगाडि बढ्दा सफलता होला। साझेदारीमा मनमुटावको समस्या आउनेछ। समयमै सचेत रहनुहोला। आफ्नो स्वास्थ्यका लागि नाता जोड्नेहरूबाट टाढै रहन उपयुक्त होला। आफ्नो विवेकको उपयोगले विभिन्न समस्याहरू समाधान हुनेछन्। बोलीमा संयमता राख्नुहोला। खेलप्रेमीहरूलाई आजको दिन उपयुक्त रहेको छ। कसैले भन्दछन् शरीर, इन्द्रिय र मन बुद्धिका अतिरिक्त देहान्तर सम्बन्धी कुनै अन्य आत्मा छ। कोही भन्दछन् यस्तो कुनै स्वतन्त्र आत्मा छैन। प्रत्यक्ष वा अनुभवबाट यस विषयमा कुनै पनि निर्णय हुन सक्दैन। हजुर मृत्युका अधिपति देवता हुनुहुन्छ, त्यसैले म यो आत्मा तत्त्व चाहिँ जान्न चाहन्छु, यस्तो वर म माग्दछु। नचिकेताको महत्त्वपूर्ण प्रश्न सुनेर यमराजले सोचे कि ऋषिकुमार बालक भएर पनि साह्रै बुद्धिमान छन्, कसरी गोपनीय तत्त्वलाई जान्न चाहिँ चाहन्छन्, परन्तु आत्मतत्त्व उपयुक्त पात्रलाई नै बताउन उचित हुन्छ। अनाधिकारीका अगाडि आत्मतत्त्व प्रकट गर्नाले हितका स्थानमा प्राय अनिष्ट नै चाहिँ हुने गर्दछ। त्यसैले पहिलो पात्र परीक्षाको आवश्यकता चाहिँ हुन्छ। यस्तो विचार गरेर यमराजले यस तत्त्वको कठिनताको बखान गरेर नचिकेतालाई आत्म अल्मल्याउन चाहिँ खोजे। यमराजले चाहिँ भन्नुभयो, देवताहरूलाई पनि पहिले यस विषयमा सन्देह भएको थियो। यस आत्मतत्त्वलाई चाहिँ बुझ्न यति सजिलो चाहिँ छैन, यो साह्रै नै सूक्ष्म विषय हो। अत एव हे चाहिँ नचिकेता, तिमी अर्को वर माग। यस वरका लागि मलाई नरोक। नचिकेता कठिन विषयको नाम सुनेर आत्तिएनन्, परन्तु धेरै दृढतासँग भन्न लागे, हे मृत्यु, पूर्वकालमा चाहिँ देवताहरूलाई पनि जब यस विषयमा आसान चाहिँ हुँदैन थियो, तब मलाई यस विषयमा सम्झाउन तपाईँको सामना अर्को वक्ता खोज्दा पनि कोही भेटिएको थिएन। तपाईँ अर्को कुनै चाहिँ वरका लागि भन्नुहोस्, परन्तु म बुझ्दछु कि यसका तुलनामा कुनै वर नै चाहिँ छैन, किनकि यही नै कल्याणको प्राप्तिका लागि हुने गर्दछ। त्यसैले मलाई यही नै विषयमा बताउनुहोस्। कुनै विषयमा जब कठिनता चाहिँ हुन्छ, त्यसमा भय र त्रास देख्न लागिन्छ। यमराजले पनि परीक्षाका लागि यस्तै गरेका हुन्, परन्तु नचिकेता यस परीक्षामा उत्तीर्ण भए। यसपटक यमराजले अरू पनि कठिन परीक्षा नचिकेतालाई लिन चाहे। साधकका परीक्षाका लागि दुईटा प्रधान शास्त्र हुन्छन्, एउटा भय र अर्को लोभ। नचिकेता भयदेखि हटेनन्, त्यसैले यमराजले अर्को शस्त्र चाहिँ लोभको प्रयोग गरे। यमराजले भने, हे बालक, तिमी के गर्दछौ? यस्तो वर लिएर तिमी सुखको विलास सामग्रीलाई नै ग्रहण गर भन्दै शतायुष पुत्र पौत्रान बाणिस 100 वर्षसम्म चाहिँ बाँच्ने भएका पुत्र पौत्र चाहिँ माग। गाई आदि धेरै हात्ती चाहिँ सुवर्ण घोडा र विशाल भूमण्डलको राज्य माग र यी सबैलाई चाहिँ भोग्नका लागि जति वर्षसम्म चाहिँ बाँच्न इच्छा हुन्छ त्यति वर्षसम्म चाहिँ बाँच। यति मात्र होइन, यसका समान अरू चाहिँ कुनै वर चाहियो भनेर प्रचुर धन चाहियो भने त्यसका साथमा चाहिँ दीर्घ जीवन माग। धेरै कुरा के यो विशाल भूमिमा तिमी सम्राट भएर रहु, म तिमीलाई आफ्नो सारा कामनाहरूको इच्छा अनुसार भोग गर्नेवाला बनाइदिन्छु। यसभन्दा पनि अरू जुन जुन भोग मृत्यु लोकमा चाहिँ दुर्लभ छन् ती सबै चाहिँ तिमी इच्छा अनुसार माग। यी रथ र चाहिँ वाद्य समेत चाहिँ जुन सुन्दर रमणीय छन्, यस्तो रमणीयहरू मनुष्यलाई प्राप्त हुन सक्दैनन्। जीवनव्यापी सामर्थ्य प्राप्त भएर पनि उनले चाहेनन्। वैराग्यको उच्च स्थानमा पुगेका नचिकेता अटल र अचल भएर बसे। यमराजका प्रलोभनमा उनको मनमा कुनै प्रकारको असर नै देखिएन। जो थोरै भाग्यमानी रामका प्रेमीहरू रमाको विलास भोगलाई चाहिँ वामन भगवानको समान त्यागिदिन्छन्, जसले एकपटक विश्वमोहन मनोहर चाहिँ झाँकीलाई अनौठो छटा देख्दछ त्यो फेरि विषयमा भुलेर पनि हेर्न चाहँदैन। यी मनुष्यका सारा इन्द्रियहरूलाई तेजको हरण गर्दछन्। तपाईले जुन दीर्घ चाहिँ जीवन दिन चाहनुभयो त्यो पनि अनन्तकालको तुलनामा साह्रै थोरै छ। जब ब्रह्माण्डको जीवन पनि अल्पकालको हुन्छ भने अरूको त के कुरा गर्नु। त्यसैले म यो चाहिँ सम्पूर्ण प्राप्त गर्न चाहना राख्दिनँ। तपाईका हात्ती घोडा रथ र नाचगान तपाई आफैसँग चाहिँ राख्नुहोस्। धनबाट मनुष्य कहिल्यै पनि तृप्ति हुँदैन। जहाँ केवल कामना नै विस्तार चाहिँ हुन्छ त्यहाँ तृप्त कसरी हुन्छ? भोग विलासको तृष्णाबाट अभाव र अपूर्णतामा अतृप्त र आकांक्षाका सिवाय अरू के हुन सक्दछ? त्यसैले चाहिँ वरस्तुमी वरणीय स एव, मलाई त त्यही चाहिँ आत्मतत्त्वको वर र रूप चाहिँ चाहियो। अजर अमर चाहिँ देवताहरूका समीपमा आएर निजको मृत्यु लोकको मरणशील कुन यस्तो चाहिँ व्यक्ति हुन्छ जुन अस्थिर र परिणामबाट दुःख भोग्ने विषयलाई चाहन्छ? शरीरको सौन्दर्य र विषय भोगका चाहिँ प्रमादले अनित्य एवं क्षणभङ्गुर सम्झेर पनि को यस्तो चाहिँ समदार हुन्छ जुन संसारको दीर्घ जीवबाट आनन्द मान्दछ? हे मृत्यु, जसका विषयमा व्यक्तिहरू संशय गर्दछन्, जुन महान परलोकको विषयमा निर्णयात्मक आत्मतत्त्व विज्ञान वास्तवमा जुन मायामय जगतको चाहिँ सारा दुःखलाई मनोहर चाहिँ चित्र धनको प्रलोभन रमणीयको पनि रमणीय प्रलय बन्धन र कामनीय कीर्तिको कामना आदि सबै पदार्थलाई आत्मज्ञानको तुलनामा काकविष्टावत या विषको चाहिँ लड्डु समान चाहिँ अत्यन्त हेय र त्याज्य सम्झिन्छ। जो यो लोक र परलोकलाई ठुलो भोगको तुल्य सम्झिन्छ, त्यही नै आत्मज्ञानको यथार्थ अधिकार हुन्छ। परन्तु यो व्यक्ति चाहिँ कौडी कौडीका लागि जन्म जन्मान्तरसम्म चाहिँ वैरभावको आश्रय चाहिँ दिनका लागि तयार रहन्छ र काम पर्ने अवस्थामा आत्मज्ञानको सिवाय अर्को कुरा गर्न चाहँदैन। यस्ता व्यक्ति कुन अधिकारका प्राणीहरू, यस कुरालाई विज्ञ व्यक्तिले आफै सोच्नु पर्दछ। विषय वैराग्य, साधु सङ्गत र भजन साधनको प्रभावले पहिले आत्मज्ञानको अधिकार प्राप्त गरेर बसेको छ भने त्यसको उभय भ्रष्ट हुन दिनु हुँदैन, किनकि यसमा ज्ञान साधन सत्सङ्ग भ्रष्ट चाहिँ हुने सम्भावना अधिक रहन्छ। त्यसले गर्दाखेरि आफ्ना साधनाहरू र आफ्नो ज्ञानलाई कहिले भ्रष्ट हुन दिनु हुँदैन। हस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला।